Hot Seat, brought to you by
Extreme Energy Drink.
नमस्कार, हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। भनिन्छ राजनीतिमा असम्भव भन्ने शब्दावली नै हुँदैन। अझ नेपाली कम्युनिस्ट राजनीतिलाई हेर्ने हो भने छेडमै शत्रुता र छेडमै मिलन भइराखेका कथाहरू थुप्रै भेटिन्छन्। पछिल्लो दृष्टान्त फेरि एकपटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले हात मिलाएका छन् र यो हात र साथ कति अघि बढ्छ, कति दिगो हुन्छ भन्ने च्याप्टरमा विश्लेषण भइरहेको छ। आजको अतिथिसँग म नेकपा एमालेको, नेपाली कम्युनिस्ट पार्टीको यो राजनीतिक विश्लेषणसँगै बालेन सरकारको काम कारबाही, यसको अर्थनीति र यसले नागरिकमा पारेको, नेपाली अर्थतन्त्रमा पारेको प्रभावका बारेमा समेत कुराकानी गर्दैछु। स्टुडियोमा निम्ताएको छु नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई। नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच फेरि एकपटक मिलन भयो नि, यसलाई कसरी हेर्नु भएको छ? त्यो तीन बुँदे सम्झौता,
यसमा दुईटै पाटो छ। एउटा पाटो चाहिँ केही बाध्यात्मक कुरा पनि उत्पन्न भयो होलान्, केही प्रायोजित कुरा पनि होलान्,
जस्तो कि बाध्यता के थियो, प्रायोजित विषय के के थिए?
हैन। बाध्यता भनेको हैन, बाध्यता भनेको अहिले जस्तो मान्नुहोस्, अहिले प्रदेश सरकारमा कसैको पनि बहुमत छैन, कुनै पनि पार्टीको। कसैले न कसैले मिलेर सरकार बनाउनु पर्ने आवश्यकता थियो, जसलाई मैले बाध्यता भने। अब अहिले कस्तो भएको छ भने यो प्रदेश सरकारहरू, मैले एउटा केही समयदेखि यो विषय उठाइ पनि रहेको छु। प्रदेशमा मात्रै होइन, सङ्घमा पनि यो प्रवृत्ति छ। र प्रदेशमा त झन् पूर्ण रूपले के प्रवृत्ति देखिन्छ भने जो मन्त्री भयो त्यसले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट हाल्छ,
हो,
त्यसले समग्र प्रदेशको हितको कुरालाई उसले बिल्कुल व्यवस्था गर्छ।
व्यवस्था गर्छ,
आफ्नो निर्वाचन क्षेत्र नै राष्ट्र ठान्ने यो जुन प्रवृत्ति, देशलाई बिर्सिएर, प्रदेशलाई बिर्सिएर म केवल यसैको लागि आउँ, आफ्नो निर्वाचन क्षेत्रको लागि मात्रै भन्ने जो प्रवृत्ति छ, यसले स्वाभाविक रूपमा चाहिँ
म अर्को पटक निर्वाचन जित्नै पर्छ भन्ने मनोवृत्ति।
मनोवृत्ति, त्यो कुराले गर्दा के हो भने बाँकी सदस्यहरू पूर्ण रूपले असन्तुष्ट हुने, होइन?
एक हिसाबले यो आफैमा करप्सन पनि हो, अनियमितता पनि हो।
अब हो नि, जस्तो मान्नुहोस् राष्ट्रिय धनलाई राष्ट्रको समग्र विकासमा खर्च गर्न पर्ने हो कि करदाताको पैसालाई सम्बन्धित मन्त्रीले मात्रै आफ्नो निर्वाचन क्षेत्रका मान्छेलाई खुसी पार्नुपर्ने हो? त्यो सैद्धान्तिक रूपले नै नयाँ विवेचना गर्नुपर्ने विषय हो र त्यसलाई नियन्त्रण गराउने प्रवृत्ति त्यो पद्धतिमा नजाने हो भने यही चलन चलिरहेछ, होइन?
कुशासन भनेकै यही हो नि।
यही हो एक्ज्याक्टली। त्यस हुनाले कोशीमै बजेट
भनेको पुराना दलहरूले यो प्रवृत्ति अझै छाडेका रहेनछन्, अझै चेत आएको रहेनछ।
चाहिँ आएको छैन, होइन? त्यस हुनाले सबै प्रदेशमा तपाईँले हेर्नु भने सम्बन्धित दल नै त्यसको बजेट पास गर्दैनौँ भनेर आफ्नै सरकारको विरुद्धमा चाहिँ असन्तुष्टि पोखेर पत्रकार सम्मेलन गर्ने, सदनभित्र चाहिँ के भने आफ्नो विरोध जारी गर्ने र मुख्यमन्त्रीहरूलाई भेटेर हामी पास गर्दैनौँ भन्ने दबाब दिने यो काम गरेको देखियो सबै प्रदेशमा, एक दुई भन्ने होइन। यो धेरथोर सङ्घीय लेभलमा पनि यो कुरा प्रकट भएको छ। यो नयाँ भन्ने दलमा पनि अहिले धेरै सांसदहरूको
स्वर्णिम वाग्ले ल्याएको बजेटमा पनि यो प्रवृत्ति छ,
यो छ भन्ने मैले सुनेको छु। त्यस हुनाले यहाँ पनि के छ भने यसपालि पार्टीको उच्च आदेश भएको हुनाले मान्छेले बोलेनन्। उच्च आदेश हुन्छ नि, तिमीहरूले बोल्ने होइन भने हुनाले त्यो हुनाले त्यहाँ त्यति धेरै प्रकट भएन।
बोल्न रोक्ने आदेश
तर त्यहाँ पनि खास खास ठाउँमा बढी बजेटहरू हाल्ने, अरू ठाउँमा चाहिँ बजेट नहाल्ने प्रवृत्ति प्रकट भयो भन्ने छ। त्यसो भयो भने त्यसले बिस्तारै त्यो सांसद र मन्त्रीहरूको बिचमा असन्तुष्टि भनेको त त्यो सांसदलाई जतिसुकै भए पनि आफ्नो निर्वाचन क्षेत्रमा बजेट हाल्नलाई दबाब हुन्छ, त्यहाँका जनतालाई, जनताको दबाब हुन्छ।
हो।
अनि मन्त्रीले त्यो काम नगरिदिने बित्तिकै मन्त्री हुनै पर्यो, नभए मन्त्री भए नभए बनाउन आफ्नो क्षेत्रमा बजेट हाल्न सकिँदैन भन्ने प्रवृत्ति चाहिँ हाबी हुँदै गयो भने अनि त्यसपछि त्यो किचोला चाहिँ मन्त्री हुने होइन,
ए बालेन सरकारको पनि बजेट आउने बेलासम्म उत्साह नै थियो, सांसदहरूमा पनि उत्साह नै थियो। जब बजेट आयो त्यसपछि सरकार र सांसदहरू बिचमा एक खालको असन्तुष्टि देखिएको छ, कहीँ न कहीँ कारण यो पनि होला।
ठुलो ग्याप छ। यो पनि हो। किनभने मैले मेरो आफ्नै म सरकारमा भएको बेला सम्झिन्छु, मभन्दा अगाडि बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, उहाँले पनि सुरुमा आउनुभयो, उहाँले निर्वाचन क्षेत्र केन्द्रित गरेर धेरै बजेट हाल्नु भएन, उहाँ एकाध आफ्नो ठाउँमा त हाल्नुभयो, तर अरू सांसदहरूको चाहिँ त्यहाँ एड्रेस भएन। ठुलो विरोध भयो त्यसपछि त्यो दलका मान्छेहरूबाट, किनभने पछि त थाहा भइगयो कुन कुन जिल्लामा कसले कति पैसा हाल्यो भनेर।
प्रतिनिधि सभा चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ भन्ने कहीँ न कतै एउटा कारण यो पनि रहेछ होइन?
एउटा कारण त्यो पनि हो होइन। अब तर त्यसले पनि सल्भ गर्छ कि गर्दैन त्यो फेरि आफ्नो कुरा छ, त्यो प्र्याक्टिकल देखाउँछ।
त्यो भोलि प्र्याक्टिसले देखाउँछ। म यो तीन बुँदे सहमतिमा आउन चाहन्छु। ओली र प्रचण्ड बिचमा तीन बुँदे सहमति भइसकेपछि यसले नेकपा एमालेमा त्यो विवादको आगो सल्काएर होइन,
यसले उत्साह ल्याउनु पर्ने ल्याएको छैन। तपाईँलाई छोटोमा भन्दा हुन्छ नि, कहिलेकाहीँ निर्वाचन हारेर हतप्रभ भएर बसेका दुईटै पार्टीहरू होइन, झन् असन्तुष्टि बढ्यो।
दुईटै पार्टीमा असन्तुष्टि देखियो, सार्वजनिक रूपमै नेताहरू बोल्न थाल्नुभएको
त्यही त उत्साह बढाउनु पर्ने, कमसेकम प्रदेशमा त हाम्रो सरकार अलिअलि भए नि हात लागि भयो भनेर खुसी आउनु पर्नेमा त्यस्तो केही देखिएन। एकता हुँदा दुई नेताले गरे, त्यो एकता टुट्यो।
छ,
आज फेरि ती दुई नेता बसेर जो गरिएको एकता छ जसमा अरूको संलग्नता बेसिकल्ली छैन होइन, त्यो लेनदेन भयो भन्ने कुरा छ।
छापामार शैलीमा सहमति भयो भने हो।
यसले मानिसहरू त्यो के भन्छ नि, अगुल्टोले हानेको केबाट देख्दा डराउँछ भन्छ नि, त्यस हुनाले हिजोको कुराले नै यो कतै यी दुईटा नेताहरूकै केही इन्ट्रेस्टमा यो काम भएको छ कि भन्ने तर्फको त्यसपछिका अरू जो नेता छन् तिनीहरूको पनि असन्तुष्टि चाहिँ हाम्रो पनि पार्टिसिपेसन भएन यो डिसिजन प्रोसेसमा भन्ने कुरा विभिन्न रूपले प्रकट भएको छ।
यतिसम्म कि सचिवालयका सदस्यहरूले नै यो सम्झौता हुँदैछ भन्ने बारेमा थाहा पाएनन्, मिडिया हेरेर थाहा पाए। अब मैले सुनेको त महासचिवज्यूले समेत यो ठ्याक्कै थाहा पाउनु भएको थिएन भन्ने तहको, अब केन्द्रीय सदस्यहरूको त अलिक परको विषय भयो।
सायद होला, किनभने त्यो देखिन्छ पनि। हुन त अन्तिममा त्यो निर्णय प्रक्रियामा त्यो साइन गर्ने सिलसिलामा चाहिँ उहाँलाई बोलाइएको थियो, तर उहाँ बाहिर भएको, उहाँ चाहिँ बाहिर भएको कारणले विष्णुजीलाई चाहिँ खबर गरियो र उहाँ हतार हतार जानुभयो।
उपाध्यक्ष विष्णु पौडेल चाहिँ देखिनुभयो,
उहाँलाई पनि पूर्व जानकारी थियो भन्ने मलाई लाग्दैन। होल इन्टरनल जो बहस छलफल कुराकानी र सहमतिको जो प्रक्रिया त एक
सम्झौताको अनौपचारिक प्रक्रियाहरूमा उहाँहरू सहभागी हुनु भएन,
हुनु भएन भन्ने छ हो। त्यस हुनाले साइन गर्ने बेलामा बोलाइए पनि, औपचारिक सन्दर्भमा बोलाइए पनि त्यसको इन्टरनल जो प्रोसेस हुन्छ त्यो प्रोसेसमा सहभागी नभएको कुरा चाहिँ भएन भन्ने गुनासो देखिन्छ।
संस्थागत रूपमा भएन। तीन बुँदे सहमति छ मूलत प्रदेश सरकार बनाउनेसँग सम्बन्धित हो कि गन्तव्य चाहिँ वामपन्थी एकतासम्म छ, नेकपा र एमाले बीच एकतासम्म छ भनेर भन्छन् नि?
दुईजना नेताहरूका पर्सनल इच्छा के होला नि त्यो त एकातिर तपाईँ छोडिदिनुहोस् त्यसलाई। त्यो दुईटाको इच्छाले काम गरेन विगतमा पनि, अब पनि गर्छ भन्ने देखिँदैन। बाँकी मानिसहरूमा चाहिँ यो एकताले गन्तव्यसम्म हाम्रो उही स्वर्गदेखि केसम्म हामी सँगै हिँड्ने भन्ने, सँगै जाने भन्ने तहको कुरा त के अहिले नै विभिन्न असन्तुष्टिहरू चाहिँ प्रकट भइसकेको छ, हामीलाई नै थाहा थिएन भन्नेदेखि लिएर यो एकता बेठिक भयो भन्ने सम्बन्धका प्रकट भएको हुनाले यसले पार्टी एकताको दिशातिर जान्छ भन्ने मलाई लाग्दैन।
स्वर्ग जाने कि नर्क जाने, सँगै जाने।
त्यो सम्भावना म कम देख्छु। किन भन्दा
कतिपय नेताहरूले के भन्नु भएको छ नि, पार्टी एकता आवश्यक छ तर दुवै पार्टीमा पुनर्गठन पहिला हुनुपर्छ, त्यसपछि मात्र एकता हुने हो भने वार्ता गरौँ, प्रक्रिया थालौँ भन्दै हुनुहुन्छ।
त्यो एकदम जबरजस्त छ। त्यो जबरजस्त के हो भने म कस्तो देख्छु भने जबरजस्त एउटा हिसाबले पनि म हेर्छु, 2046 पछि डेमोक्रेसी बारेमा मान्छे उच्च सम्मान गर्थे। सानो सभा कहीँ हुन लाग्यो पार्टीको भने पनि घन्टौँ हिँडेर मान्छेहरू आउँथे, नेताहरूको पार्टीको भाषण सुन्थे। त्यो प्रति मान्छेको उच्च आकर्षण पनि थियो। कुनै त्यस्तो कुनै अरू लोभ लालच होइन,
तर अहिले स्वयं एमालेका पार्टी अध्यक्ष नै पक्राउ पर्दाखेरि विरोध कार्यक्रम आयोजना गर्दाखेरि 500 मानिस पनि आउने अवस्था छैन।
त्यही म भन्दै थिएँ। त्यही त्यो बेलामा मान्छेमा एउटा क्लासको कुरा गर्थ्यौँ हामी त्यस बेला र डेमोक्रेसीको कुरा हुन्थे, त्यसप्रति उच्च आकर्षण थियो।
तर त्यसपछि प्रचण्डजी आउनुभयो र उहाँले के भन्नुभयो भने कहाँ डेमोक्रेसीले पुग्छ, कहाँ क्लासले पुग्छ, त्योभन्दा पर गएर जाति क्षेत्र लिङ्ग आदि आदि हुनुपर्छ अनि पो हुन्छ भनेर त्यसमा उहाँले थप्नुभयो। मान्छे त्यतातिर एउटा ठुलो मान्छेको आकर्षण त्यतातिर उहाँले गर्न थाल्नुभयो र गरे पनि। एउटा कालखण्डलाई तपाईँले हेर्नुभयो भने एउटा ठुलो युवा पङ्क्ति त्यतातिर लाग्यो, अपर्च्युनिटी नपाएका मानिसहरू त्यतातिर लागे। यो पछिल्लो परिवर्तनलाई तपाईँले हेर्नुभयो भने त्यसले फेरि अर्को नारा दियो, कहाँ त्यो डेमोक्रेसी या चाहिँ जातिको कुराले पुग्छ, जेनेरेसनल ट्रान्सफर भएन नि, पावर, सुशासन भएन, भ्रष्टाचार बढ्यो या अन्तर्पुस्ता चाहिँ शक्ति हस्तान्तरण भएन, यो मुद्दा जबरजस्त बन्यो। खासमा भन्ने हो भने मैले के देख्छु भने यो भ्रष्टाचार सुशासनको मुद्दा चाहिँ कभरेज हो। खासको कुरा चाहिँ के थियो भने जेनेरेसनल ट्रान्सफरको मुद्दा चाहिँ प्रधान थियो। जेनेरेसनल ट्रान्सफरको मुद्दा प्रधान भएको हुनाले त्यो ट्रान्सफर भने कोबाट ट्रान्सफर भन्दा त सायद त्यो शेरबहादुर देउबाबाट ट्रान्सफर, त्यो केपी ओलीबाट ट्रान्सफर, त्यो प्रचण्डबाट ट्रान्सफर नै हो, अरू त होइन। त्यस कारणले यो अन्तर्पुस्ता हस्तान्तरण, शक्ति हस्तान्तरणको मुद्दा जुन ढङ्गले उठ्यो र जुन ढङ्गले समर्थन प्राप्त गर्यो त्यो ब्यानरमा अहिले तपाईँले भने जस्तो यो अरू कुराले आकर्षण गर्ला भन्दा गर्दैन। अब जहाँसम्म तपाईँले भनेको अब भविष्य के हुन्छ होला भन्दा म के देख्छु भने भविष्य यसप्रति पनि मान्छेले त्यति धेरै अहिलेको वर्तमान स्थितिप्रति पनि त्यति खुस भएको देख्दिनँ।
तर फेरि पनि यो जुन तीन बुँदे सम्झौता भएको छ, यो सम्झौताको उद्देश्य भनेको दुई पार्टीको एकता गर्ने, नेकपा र एमालेको एकता गर्ने, अध्यक्षको रूपमा केपी शर्मा ओलीलाई निरन्तरता दिने र संसदमा प्रतिनिधि सभाको संसदीय दलको नेताको रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई अगाडि सार्ने र त्यहाँबाट प्राप्त हुने अवसरहरू उहाँलाई दिने। त्यो हुँदाखेरि दुवैजना नेताहरूको विन विन सिचुएसन पनि आयो।
त्यो कसरी, त्यो एउटा मिठो सपना कोठामा बसेर गर्न सकिने भयो। पोलिटिक्स त्यस्तो कुरा हो र। तपाईँ हेर्नुहोस् त 2077 सालसम्म नेकपा त 174 सिटको नेकपा हो नि, कि होइन?
हो,
5 वर्षमा अहिले कति सिटको
9 सिटको प्रत्यक्ष रूपमा जितेको
जितेको, या 25 सिटको अहिले एमाले, अर्को 16 सिटको, 17 सिटको, होइन?
हो। हो,
भनेपछि यति छोटो अवधिमा पोलिटिक्स यति धेरै फास्ट चेन्जिङ विषय रहेछ। यो अहिलेको जो बनिरहेको सरकार छ, अहिलेको पोलिटिकल चाहिँ सिचुएसन छ, यसले भोलि के गरिरहेछ होला, कता जान्छ होला, यसले 5 वर्ष पुरा गर्छ कि गर्दैन होला?
के गर्ला
त विगतकोले त गरेको छैन, गरेर
यसपटक नगर्ला भन्ने आधार केही छ र? राम्रै चलिरहेको छ,
नगर्ला भन्ने होइन, नगर्ला भन्ने आधार पनि छैन। तपाईँले गर्ला भन्ने होला, राम्रो गर्ला भन्ने आधार पनि होला। त यो पनि तपाईँ यसो हेर्नुहोस् त, घटनालाई मैले कसरी हेर्छु भने 174को सिट ल्याउँदा केपी ओलीको विरुद्धमा कसैले बोलेको थिएन, एक वर्षसम्म चुपचाप थिए। संसदको प्रमुख प्रतिपक्ष भनेको काङ्ग्रेस पनि एकदमै साइलेन्ट थियो, हो, ठन्डाराम थियो।
ठन्डा राम थियो।
तर अहिले 182 सिट ल्याएको चाहिँ त्योभन्दा नै ठुलो ल्याएको यो पार्टी यति छिटो चाहिँ सडकमा मान्छेहरू उत्रिन जुन थाले, यो के राम्रो लक्षण हो र? यो म त राम्रो देखिरहेको छैन।
सरकारकै विरुद्धमा छैन, आफ्ना समस्याहरू लिएर सडकमा आएका हुन्।
अनि त्यो कसको विरुद्धमा त? समस्या सल्भ गर्ने कसले? तपाईँले गर्ने हो, मैले गर्ने हो, हामी सडकका मान्छेले
समस्या आजको होइन, कङ्ग्रेस एमाले माओवादीको बेलाको समस्याहरू लिएर सडकमा आएका छन्, सरकारको ध्यान आकर्षण गराउन आएका छन्।
होइन, जहिलेको भए पनि होइन। छोड्नुहोस् न, होइन, कुरा प्रश्न के हो भने राज्य भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो, जो कुर्सीमा बस्छ समाधान उसले गर्छ। तपाईँले राणाको बाप बेलामा गरे सम्झौताको कुराको जवाफदेही लिनु पर्दैन। आज मैले गरे होइन, राणाजीले गरे, उसैलाई सोध्न जाऊ भन्ने हो र अहिले बस्ने प्रधानमन्त्रीले?
सरकार विरुद्ध नै त आन्दोलन भएको छैन नि त, असन्तुष्टि छैन, बालेन शाहको राजीनामा मागिएको छैन, कुनै मन्त्रीको राजीनामा मागिएको छैन।
त्यो कसको विरुद्धमा, कसको विरुद्धमा हो? होइन, पख्नुहोस् न, त्यो कोही व्यक्तिको राजीनामा त एकै दिन आउँदैन होला नि, एकै दिन कसैले भन्छ र? त्यो पहिला पनि भन्दैन थिए नि, पहिला कसको राजीनामा माग्थे, पछि भएपछि प्रधानमन्त्रीसँग पुगे, एकै दिन पुगे त होइन नि।
राष्ट्रपा सभापति रवि लामिछाने स्वयंले प्रधानमन्त्री बालेन्द्र शाहको बचाउ गरिरहनु भएको छ, उहाँको कामको प्रशंसा गरिरहनु भएको छ।
त यसमा नेकपाभित्र कसैले विरोध गरेको थियो र बचाउ नगरेको थियो र? गरेको थिएन, हामी नै बचाउ गरिरहेको थियौँ नि।
कहाँ पुग्यो त? अपोजिसनमा हुँदाहुँदै पनि हामी बचाउ गरिरहेको थियौँ नि, थिएनौँ? पार्टीभित्रको अपोजिसनमा हुँदा पनि हामी बचाउ गरिरहेकै थियौँ नि, तर त्यो टिकेन नि। त्यस कारणले त्यो म ठुलो कुरा देख्दिनँ। त्यस कारणले यो जुन अहिले तपाईँले फेरि फर्केर तीन बुँदेमा जानुहुन्छ भने यस्तो मिठो सपना त्यो पनि उधारो, त्यसको कुनै मिनिङ छैन।
अघिल्लो सातासम्म पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अभिव्यक्ति दिइरहनु भएको थियो, हामीले सुनिरहेका थियौँ। ठ्याक्कै एक हप्तामा यस्तो युटर्न कसरी हुन्छ पोलिटिक्समा?
त्यो नहुनु पर्ने हो। यो हाम्रो देशको विडम्बना पनि हो, अहिले ग्लोबल कुरा पनि हो। यो कस्तो कुरा हो भने विश्वव्यापी रूपमा र खास गरी स्पेसिफिक रूपमा हाम्रो देशमा पनि हेऱ्यो भने हेट स्पिचको चाहिँ एउटा कल्चरको बाढी बढिया छ। त्यो पनि कसले गर्छ? सरकारमा बस्ने प्रधानमन्त्रीको लेभलमा, मन्त्रीको लेभलमा बस्नेले चाहिँ हेट स्पिच गर्छ। उसको काम त हेट स्पिच होइन नि त, उसले त मिलाउने हो नि। त मिलाउने मान्छेले चाहिँ झगडाको भाषा बोल्यो भने के हुन्छ? घृणाको भाषा बोल्यो भने के हुन्छ? स्वाभाविक रूपमा चाहिँ के भने घृणा बढेर जान्छ, स्वाभाविक रूपमा झगडा बढेर जान्छ। हिजो एउटा मलाई ठिकै लाग्यो, जस्तो प्रधानमन्त्री बालेन शाहले मिलेर जाउँ है, यो सुनसरीको घटना चाहिँ एउटा सिम्टमिक र सिम्बोलिक घटनाको रूपमा जो प्रकट भयो, दुई थरी समुदायको बिचमा चाहिँ हिन्दू मुस्लिम समुदायको बिचमा दङ्गा फसाद हुनु, मान्छेको चाहिँ युवाको हत्या हुनु गलत कुरा हो भनेर जो बोल्नुभयो ठिक लागेको छ। किनभने म उहाँहरूप्रति पनि त्यो त्यहाँ भएको घटनाप्रति दुःख पनि व्यक्त गर्न चाहन्छु। हाम्रो जस्तो देशमा यदि जातीय र अरू क्षेत्र चाहिँ धार्मिक चाहिँ द्वन्द्व सिर्जना भयो भने के हुन्छ? त्यसलाई कुनै चाहिँ अरू कुराले विचारको झगडा जस्तो संयमित हुन्छ र त्यो
केपी शर्मा ओलीले आफूलाई अध्यक्षता नेकपा एमालेको अथवा नयाँ बन्ने पार्टीको एकतापछिको पार्टीको अध्यक्षको रूपमा निरन्तरता दिँदै पुष्पकमल दाहाललाई वेटिङ प्राइम मिनिस्टरको रूपमा अगाडि सार्ने दृष्टान्तमा कतिपयले के भन्छन् भने प्रतिनिधि सभामा हाल नेकपा एमालेका 25, नेकपाका 17 सहित गर्दाखेरि 42 जना सांसदहरू हुन आउने रहेछन्, जबकि कङ्ग्रेसको 38 छ।
42 छ
भनेको प्रमुख प्रतिपक्षी दलका रूपमा नेकपा एमाले रहन्छ र संवैधानिक परिषदमा पनि पुष्पकमल दाहालको प्रतिनिधित्व रहन्छ। उहाँका भाइ जो अहिले राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्छ, त्यो गर्दाखेरि उहाँ अझै पावरफुल हुनुहुन्छ। यो सबै पावरहरूको चाहिँ क्यालकुलेसन गर्दाखेरि उहाँ सहमत हुनुभएको हो। यो चाहिँ अब एकतासम्मै जान्छ। उहाँलाई पनि दबाब छ, पार्टी चाहिँ नेतृत्व छाड्नको लागि दबाब छ, ओलीलाई पनि दबाब छ। यो पार्टी एकीकरण भयो भने उहाँहरू एक ठाउँमा आउनुभयो भने दुवैजनाको पोलिटिकल फ्युचर अझै लम्बिन सक्छ भनेर भन्छन्।
होइन। यो एक्जिस्टेन्सियल थ्रेट यस्तो कुराले अन्त्य हुँदैन। यो अस्तित्वको माथिको सङ्कट हुन्छ नि, चुनौती जुन छ नि, त्यो यस्ता केही दाउपेच र या केही जोडजाडले अन्त्य हुँदा के अरे समाधान गर्दैन। यसको वैचारिक पृष्ठभूमिमै जानुपर्छ, ब्याक टु the ग्राउन्डमा नगइकन यसको समाधान हुँदैन। आज उत्पन्न भएको लेफ्ट राजनीतिमा मात्रै होइन कि हिजोको डेमोक्रेटिक एलायन्स नै, कङ्ग्रेससँगको डेमोक्रेटिक एलायन्स किन टिकेन? What was the cause? के गर्यो त्यो सरकारले? किन त्यत्रो चाहिँ बहुमतको 2/3 नजिक बसेको सरकार चाहिँ 2 दिनको आन्दोलनमा चाहिँ 24 घन्टा टिकेन? त्यसको फेरि पनि रुट कजमा नगइकन यो अरू बाँकी कुराले के काम गर्छ र? त्यस कारणले म के देख्दिनँ भने यो खालि एकछिनको के को न्यानो भने जस्तै मात्रै हुन्छ।
तर कम्युनिस्टहरू अब नमिलिकन, एकता नभइकन उनीहरूको अस्तित्व जोगाउन सम्भव छ र?
कम्युनिस्ट मात्र होइन,
अब स्थानीय तहको निर्वाचन आउँदैछ, प्रादेशिक संरचनाको निर्वाचन एक वर्षपछि आउँदैछ।
होइन म त त्यो मात्रै देखिरहेको छैन, कम्युनिस्ट मात्रै होइन, त्यसकै अस्तित्वमाथि चुनौती आउन सक्छ। नागरिक नमिलिकन देश जोगिन्छ? तपाईँले लाग्यो होला कम्युनिस्ट पार्टी फलानु पार्टी फलानु, त्योभन्दा माथिको चुनौती म देखिरहेको छु।
कसरी? के अहिले देशको अस्तित्वमाथि नै सङ्कट छ?
त्यो हुन सक्दैन।
कसरी?
जियोपोलिटिकल जो एक आपसमा जो प्रतिस्पर्धा चलिरहेछ विश्वव्यापी रूपमा र अनि हाम्रो देशभित्र पनि सेम
त्यसले नेपाललाई पारेको प्रभाव कस्तो छ? तपाईँ त एकदमै गहन ढङ्गबाट अध्ययन गरिरहनु भएको छ।
विभिन्न रूपले त्यो प्रकट हुँदैछ, हुन्छ।
के के भइरहेको छ,
जस्तो मान्नुहोस् एकछिनको लागि यही भनौँ न धार्मिक द्वन्द्व, के धार्मिक द्वन्द्व हाम्रो आफ्नै इन्टरनल कारण मात्रै छन् कि यसको बाहिरको कारण छ? यसको कनेक्सन कहाँसम्म हुन्छ
कहाँसम्म छ?
त म अहिले भन्न सक्दिनँ। तर म एउटा चाहिँ पोलिटिकल एनालिस्टको हिसाबले के भन्न सक्छु भने त्यो चाहिँ केवल त्यो हिजोदेखि नै बसिरहेका मान्छे, मिलिरहेका मान्छे आज किन झगडा गरिरहेका छन्?
झगडा भएको छैन, गराइएको छ।
झगडा कति वास्तविक होला, कति गराइएको कुरा होला, या उनीहरूमा एक प्रकारको नयाँ सेन्टिमेन्ट, नयाँ कुरा चाहिँ भरिएको कुरा होला। त्यस कारणले यो स्थितिको प्रभाव चाहिँ अझ आउँदा दिनमा अझ बढ्ने सम्भावना म देख्छु। त्यसो भयो भने धार्मिक द्वन्द्वतर्फ, जातीय द्वन्द्वतर्फ तपाईँ अहिले नै हेर्दाखेरिमा तपाईँ पूर्व जानुभयो भने एउटा समूहले चाहिँ मुकुलुङमा चाहिँ केबल कार बनाउनु हुँदैन भनेर त्यो यसो हेर्दा धार्मिक जस्तो पनि लाग्छ, त्यो अरू पोलिटिकल क्याम्पेन जस्तो पनि लाग्छ, होइन? भनेपछि यस्ता धेरै
पूर्वी भागमा एउटा छुट्टै मिसन चलिरहेको छ, मिसन चलाइएको छ भनेर पनि भन्छन् सुरक्षा निकायका मान्छेहरू।
होइन, म त्यसको पछाडि लाग्दिनँ। त्यो के मिसन छ त्यो त सुरक्षा निकायले एनालिसिस गर्ने कुरा आयो। किन मैले पनि यो बिचमा के के हेरेको थिएँ, बाहिर देशका शुद्ध पनि कतिपय समुदाय नेपालमा प्रवेश गरे, जस्तो प्रहरी आइजिपीको हवाला दिएर चाहिँ विभिन्न समुदायहरू चाहिँ नेपालमा चाहिँ प्रवेश गरेको र त्यो चाहिँ समस्या भइरहेको भन्ने कुरा उल्लेख गरेका छन्, होइन? सोमालियाका मान्छे नेपालमा आइपुगेको रे, कता म्यानमारका मान्छे नेपालमा आइपुगेको भन्ने। अब यो त सम्बन्धित निकायले नै राम्रो इन्भेस्टिगेट गर्नुपर्ने होला नि, त्यसको छिनोफानो गर्नुपर्ने होला नि, त्यसको समाधान खोज्ने उपाय गर्नुपर्ने होला नि।
हो,
त्यो बाहिर धेरै बोलेर भन्दा भित्र चाहिँ उपायहरू निकाल्नुपर्ने होला नि। त्यस कारणले यो तपाईँ हामी के नठानौँ भनेदेखि हामी एकदम साँगुरो एउटा चाहिँ के भने सर्किलमा बसेका छौँ, यो विश्व दुनियाँभन्दा पर पृथक अलग भन्ने छैन। यस्तो इन्टरकनेक्टेड वर्ल्डमा हामी छौँ कि एउटा सानो कहाँको कहीँ कहाँ ठाउँको कुराले स्पार्क गरेर अर्को ठाउँमा आगो लाग्न सक्छ। त्यो स्थितिमा हाम्रो मुलुकको स्थिति के हुन्छ होला? त्यस कारणले म चाहिँ
ठिक छ। अब अहिलेलाई एमाले र नेकपा जोगाउने कुरै गरौँ, कम्युनिस्टहरू जोगिने कुरै गरौँ। ठ्याक्कै केपी शर्मा ओली र पुष्पकमल दाहाल भएनन् भने यी पार्टीहरूको नेतृत्व कसले गर्छ त फेरि?
होइन, म तपाईँले भने प्रश्न होइन, तपाईँले भने प्रश्नभन्दा नि म बाहिर जान चाहन्छु कि यो जुन यसपालिको जुन 22-23 को चाहिँ भदौको घटना थियो नि लास्ट इयरको,
कोही पनि अघि सरेको जस्तो देखिँदैन। हो,
त्यसले एमाले कङ्ग्रेसलाई मात्रै कमजोर गरे हो र एमाले माओवादीलाई मात्रै गरे हो र काङ्ग्रेसलाई गरेन? परम्परागत डेमोक्रेटिक फोर्सेस भन्नेलाई पनि गरेन? गर्यो नि। मान्छेले के बुझिरहेको छ भने एमाले चाहिँ र नेकपा मात्रै कमजोर भएको, पुराना भनिने ती दलहरू डेमोक्रेटिक होइन, फेरि पनि फुटको सङ्घारमा छ।
काङ्ग्रेस फेरि पनि फुटको सङ्घारमा छ।
त्यस कारणले मैले यो केही ठाउँमा मैले भनेको छु, त्यो 60को दशकबाट उदय भएको राजनीतिक शक्ति 1960s दशकमा विश्वव्यापी रूपमा एउटा न्यू फेनोमेना आयो, निरङ्कुश शासकहरूको उदय भयो, नेपालमा पनि 17 साल आयो। त्यो 90मा गएपछि त्यो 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 पुस्ताको राजनीति र राजनीतिज्ञहरू समाप्त भए। नेपालमा मात्रै होइन, ल्याटिन अमेरिकाका धेरै देशमा डेमोक्रेसी स्थापना भए। साउथ कोरिया, फिलिपिन्स, इन्डोनेसिया जस्ता देशहरूमा जो मिलिट्री शासन थियो त्यो समाप्त भयो र न्यू डेमोक्रेटिक कोर्स सुरु भयो र हाम्रो देशमा पनि सुरु भयो। 90को दशकबाट सुरु भएको त्यो डेमोक्रेटिक कोर्स अस्तिको चाहिँ लास्ट इयरको चाहिँ के भने जेनजी मुभमेन्टपछि त्यो शक्तिलाई एउटा किनारामा धकेलिदियो। त्यसको अर्थ के हो भने पुराना ट्रेडिसनल शक्तिहरू जो फिजिकल आधारमा सङ्गठित थिए त्यसलाई डिजिटल युगले चाहिँ डिजिटल युगको चाहिँ के भने रिप्रेजेन्ट गर्ने नयाँ शक्तिले विस्थापित गरिदियो। त्यस कारणले आजको एज भनेको आर्टिफिसियल इन्टेलिजेन्स र डिजिटल डेटाको युग हो र यो युगले यो एउटा न्यू इकोनोमिक सिस्टम पनि हो, हायर स्टेज अफ क्यापिटलिजम। हिजोको चाहिँ के भने फाइनेन्स क्यापिटलिजम, त्योभन्दा अगाडिको इन्डस्ट्रियल क्यापिटलिजम भन्दा यो न्यू स्टेजको क्यापिटलिजम हो र यो क्यापिटलिजममा चाहिँ data is the main property, main asset. डेटाकै माध्यमबाट के गरिदिन सकिन्छ भने तपाईँलाई कसै कसैलाई यही सामान किन्नु भन्ने बनाइदिन सक्छ, यही केटी प्रेम गरौँ भन्ने बनाइदिन्छ, यही पार्टीलाई भोट हालौँ भन्ने, यही व्यक्तिलाई भोट हालौँ भन्ने बनाइदिन्छ र कसैको विरुद्धमा उछालिदिन सक्छ, एकै रातमा गरिदिन सक्छ। त यो किसिमको न्यू एउटा
भनेको कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, अहिलेको नेकपा भनौँ, जुन फिजिकल स्ट्रक्चरमा थिए उनीहरूको युग अब लगभग समाप्तको अवस्थामा छ।
अब नयाँ डिजिटल युगको रिप्रेजेन्ट जसले गर्न आउँछ तिनले चाहिँ के भने आउँदा दिनहरूमा अझ चाहिँ नेतृत्व गर्न सक्ने देखिन्छ,
रासोपा जस्तै अर्को नयाँ शक्ति आउन सक्छ।
त्यो निसन्देह आउन सक्छ। किन भन्दा हिजो त 30-35 वर्षको ब्याकग्राउन्डमा यिनीहरू 30-35 वर्ष पनि नभन्नुहोस्, अझ 6 सालमा बनेको नेकपा होइन।
अब आएका नयाँ नयाँ निर्वाचनहरूमा पनि, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, मानौँ अर्को आम निर्वाचनमा पनि अब यी दलहरूले त्यति राम्रो प्रोग्रेस गर्न सक्ने अवस्था छैन।
तपाईँले भर्खरै देख्नु पनि इन्डियामा कक्रोच पार्टी, त्यसले के जाहेर गर्छ, त्यसको के फाउन्डेसन थियो विगतमा, कति समयको अन्तरालमा त्यो चाहिँ एउटा शक्तिको रूपमा प्रकट भयो र सरकारलाई त्यत्रो इस्टाब्लिस्ड शक्तिलाई आचु आचु पारिदियो,
हो, झुक्न बाध्य बनायो भनौँ न।
होइन होइन गरे, तर आचु आचु पारेको पारेन।
भलै राम्रोसँग ह्यान्डल त गर्यो संस्थापन सरकारले अरे
त यति नै हो कि यिनीहरूको चाहिँ योभन्दा पछि अरू आउने चुनावहरूमा प्रकट हुन्छ, त्यो त हेर्न बाँकी छ नि।
हो,
त्यस कारणले यहाँ पनि त्यो
अर्को साता पनि नयाँ दल चाहिँ गठन हुन सक्ने भयो, अर्को महिना आउन पनि सक्ने भयो।
पनि सक्ने। 3 वर्षमा पुगेको यो 3 वर्ष बित्दा नबित्दै यो पार्टीले 182 ल्यायो भने किन 3 वर्ष मलाई 3 महिना बनाउँछु भन्ने अर्को आउन सक्छ नि।
हो,
त्यस हुनाले दिशा त्यतातिर जाँदैछ। मैले चाहिँ यसरी
तैपनि अब अहिले फिजिकल रूपमा त एमाले छ, कङ्ग्रेसको अहिले कुरा नगरौँ, तपाईँ एमालेको नेता भएको हिसाबमा त्यो पार्टीको म नेतृत्व गर्न आउँछु, म नेतृत्व गर्छु भनेर कोही त आएका छैनन् भनेपछि केपी ओली त एब्सोल्युट अध्यक्ष हुने होइन र?
होइन न, तपाईँले भन्नु बालनजीलाई मान्छेले नाम सुने कति वर्ष भयो काठमाडौँ होइन, यहाँको चुनावभन्दा अगाडि कसैले सुनेको थियो
ऱ्यापरको रूपमा उहाँको नाम सुनिएको थियो।
होला? त्यो अलग्गै कुरा हो, त्यो पनि मैले त सुनेको थिइनँ होइन, मैले त्यो गीत धेरै नसुन्ने भएर होला होइन, तर चुनावमा आएपछि बल्ल सुने होइन, त्यसको केही समय अगाडिदेखि भने यति छोटो अवधिमा पोलिटिकल व्यक्तित्व बन्न सक्दो रहेछ, बन्न अन्त्य हुन सक्दो रहेछ, अन्त्य हुन सक्दो रहेछ नि त।
हो,
ओलीजीलाई यो चाहिँ नाकाबन्दीको बेलामा चाहिँ हाई हाई गर्ने मान्छे पनि थिएन र, सबभन्दा धेरै हाई हाई गर्ने थिएन, थियो त
यो निर्वाचन ताकाको, पछिल्लो निर्वाचन ताकाको बालेन शाह जस्तै हुनुहुन्थ्यो त्यति बेला।
एक्ज्याक्टली। तर आज कहाँ छ स्थिति? त्यस कारणले यो जुन पोलिटिक्स चाहिँ सबभन्दा धेरै झन् अस्थायी चरित्रको विषय हो। सबै अस्थायी छन्, सबै अस्थायी छन्, तर सबभन्दा धेरै अस्थायी चाहिँ के हो? राजनीतिको चरित्र छ। त्यस कारणले तपाईँले अघि सोधेको प्रश्नमा यो आजको प्रश्न भएन, मैले त्यसो भएर ब्याक टु the यो फाउन्डेसनल कुरामा नगइकन दुईजनाको एकताले या अरू कुराले गर्दैन। जहाँसम्म तपाईँले भने नेतृत्वको कुरा, नेतृत्वमा अहिले बहस गर्नै परेन नि
किन होइन? नेता कार्यकर्ताहरूले एउटा त्यस्तो नेतृत्व खोजिरहेका छन् जसले केपी शर्मा ओलीको विकल्प दिन सकोस्, जसले नेतामा, कार्यकर्तामा र जनतामा टुटेको भरोसा फेरि त्यसलाई रिभाइभ गर्न सकोस्।
अहिले होइन। कुरा के हुन्छ भने नि, नेता भनेको समय र परिस्थितिले सिर्जना गर्छ। अहिले जनता कार्यकर्ता तपाईँले भनेकै मान्छे जसको हवाला दिनुभएको छ तिनले जसलाई नेता देखिरहेछन् त्योभन्दा अर्को पो मान्छे फुत्त यो कोर्समा डेभलप गर्छ कि, छोडिदिनुहोस् न, त्यो प्रोसेसमा छोडिदिनुहोस् न। हट्नेले चाहिँ हट्नु पऱ्यो क्या, बुझ्नु भएन? म फलानु नभइकन मैले छोड्छु भन्ने र अनि अर्का थरी कार्यकर्ता पनि होइन।
उहाँलाई हटाउन चाहिँ गाह्रो भयो। उहाँसँगै भएका, उहाँको कोर टिममा भएका नेताहरू पनि फुत्त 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 बाहिर जान थाल्नु भएको छ।
मेरो विचारमा नि
उहाँको अगेन्स्टमा भनौँ अथवा उहाँको आलोचनामा बोल्न थाल्नु भएको छ। तैपनि हामी हटाउन सक्छौँ भन्ने हिम्मत चाहिँ कसैमा देखिएन भने कति पावरफुल रहेछन् नेकपा एमालेमा केपी शर्मा ओली भन्ने देखियो नि त।
अब त्यो चाहिँ समयभन्दा ठुलो समय नै बलवान हो होइन, टाइम हिल्स भन्छ। त्यो जहिले पनि के हुन्छ भने तत्काल चाहिँ हेर्दाखेरिमा यो असम्भव जस्तो लागेको कुरा, हामी एउटा गीत गाउँथ्यौँ क्या, कति दशकमा एकचोटि आयो, असम्भव लागेको कुरा सम्भव भएर आयो भन्ने गीत गाउँथ्यौँ त्यो होइन। 10 दिन जब दिन दुनियाँ हिल उठे भनेर होइन लेखिएको तपाईँ हेर्नुहुन्छ होइन।
यति कमजोर अवस्थामा पनि केपी शर्मा ओली बाहिरबाट हेर्दाखेरि यति कमजोर हुनुहुन्छ नि, आफ्नै कोर टिमका सदस्यहरूले आलोचना गरिरहनु भएको छ, नेता कार्यकर्ताहरू पनि उहाँको आलोचना गरिरहनु भएको छ, तैपनि यति कमजोर अवस्थामा त केपी शर्मा ओलीलाई हल्लाउन सकिएको छैन भने
तपाईँले त्यस्तो लागेको छ, तर कहिलेकाहीँ के हुन्छ भने हाम्रो देशमा राजतन्त्र कति बलियो लाग्थ्यो, संसदमा ताली पिटेर राजतन्त्र जान्छ भने तपाईँलाई पत्यार थियो? थिएन नि। तर संसदले अन्त्यमा त ताली पिटेर हटाएन। त्यस कारणले म त्यो कुनै पनि कुरा असम्भव देख्दिनँ।
ओलीको बहिर्गमन पनि ताली पिटेरै हुन्छ?
अब के होला त भविष्यले बताउला, सबैको त्यो चाहिँ दिन आउँछ। र मैले त देखेको के भने बुद्धिमान नेता त्यो हो जसले समयमै आफूलाई त्यसबाट बाहिर लान सकोस् कि अब परिस्थितिले मलाई छोड भन्यो, गम खाएर कमसेकम 2 घन्टा बेलुका गम खाएर चाहिँ के भने कसैलाई नभेटिकन सोच्ने गरेको हुन्छ हरेक यी नेताहरूले।
तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीको बहिर्गमन कार्पेट बिछ्याएर हुन्छ कि अथवा निकालेर हुन्छ कि अर्ली इलेक्सन मार्फत हुन्छ कि सचिवालय बैठक मार्फत दबाब दिएर हुन्छ कि कार्यकर्ताहरूको दबाबमा हुन्छ, के गरेर हुन्छ?
त्यो म अहिले मेरो विचारमा सहमतिमै हुन्छ होला, सहमति नै हुन्छ फाइनल्ली सहमति। किनभने सहमति भने कहिलेकाहीँ अलि धकेल धाकल गर्दाखेरिमा पनि सहमति सिर्जना हुन्छ नि, भइगयो नि त भइगयो म छोडिदिन्छु भन्ने, हेर्दा धकेल धाकल गर्दा एक थरीले चाहिँ दबाब भन्ने हुन्छ, तर त्यो कहिलेकाहीँ ठेलमठेलमा पनि सहमति क्रिएट हुन्छ। अहिले एक प्रकारको त्यो ठेलमठेल चलिरहेछ सबै दलभित्र।
पुनर्गठनबारे एउटा प्रतिवेदन तयार पार्ने भनिएको थियो, लगभग त्यसको समय सीमा त सकियो जस्तो लाग्छ मलाई। त्यो प्रतिवेदन नै सार्वजनिक हुन सकेन।
होइन, अहिले त त्यो प्रतिवेदन सायद संयोजकले हेरिरहनु भएको छ, महासचिवले लेखेर चाहिँ संयोजकलाई दिनुभएको छ भन्ने मैले सुनेको छु। सायद त्यसपछि अब बैठकमा सचिवालयको बैठकमा त्यो प्रतिवेदन आउला, त्यहाँ छलफल होला, त्यसपछि केन्द्रीय कमिटीमा छलफल होला, त्यो प्रक्रिया त्यसरी अगाडि बढ्ला भन्ने लाग्छ म। तर एउटा स्टार्टिङ भइसकेको कुराले त इन्डिङ त हुनु पर्यो नि, जेसुकै भए नि त्यो प्रतिवेदन अथवा सुझाव सङ्कलन गर्ने भन्ने निर्णय गरिसकेर प्रतिवेदन लेखिसकेपछि अनि प्रतिवेदन चाहिँ नसुनाउने भन्ने त प्रश्न हुँदैन होला। त्यसबारेमा ल प्रतिवेदन आवश्यकता नै नपर्ने भयो भन्ने भयो भने पनि त्यो त्यही ढङ्गले चाहिँ त्यसलाई छोड्नुपर्ने होला। मान्नुहोस् न, सहमतिमै अब हामी सबैले यसो गरौँ, यो ठुलो झगडा गरेर किन बस्ने, ठिक छ मलाई पनि तपाईँहरूले छोड भन्नुभयो, मेरो चाहिँ छोड्ने मनसाय नभए पनि भर्खरै मात्रै महाधिवेशन भएको भए पनि तपाईँहरू सबै गर्नुहोस् भने अर्ली महाधिवेशनमा जाउँ र महाधिवेशनबाट चाहिँ यो विषयको टुङ्गो पनि महाधिवेशनले गरोस् भनेर उहाँले चाहिँ आफू साइड लाग्नुभयो भने त नयाँ चिज पनि आउन सक्छ,
अघि तपाईँले कङ्ग्रेस, एमाले, नेकपा सहितका पुराना फिजिकल दलहरूको अस्तित्व नै सङ्कटमा छ, यिनीहरू नै नरहन सक्छन् अर्को निर्वाचनमा भन्दै गर्दाखेरि
होइन? नरहन सक्छन् भनिन, यसको प्रभाव चाहिँ अझ बढाउने कि घट्ने भन्ने कुराको त हुन पनि सक्छ, होइन?
अझै कमजोर हुन सक्छन् यी दलहरू। त्यो अवस्थामा तपाईँ आफै चाहिँ अब अध्यक्ष हुनको लागि अग्रसरता लिने कि नलिने, अथवा त्यो इच्छा छ कि छैन, अथवा नयाँ समूह खोल्ने हो कि एमालेबाट निस्किएर?
होइन, त्यो अहिले त्यो मलाई के लाग्छ भने समयले नै, अघि मैले भने नि टाइम हिल्स भन्छ सबै कुरा, समयले उत्तर खोज्नुपर्ने हुन्छ।
अब डिजिटल युग, न्यू पार्टी युगमा
त्यो समयले उत्तर खोज्ने कुरा मेरो निम्ति पनि लागू हुन्छ, होइन? जहाँसम्म तपाईँले भनेको यो पुरानो ढङ्गको धाराको पार्टी पुरानै बेस परिवेश र परिस्थिति अनुसार चल्न सक्दैन। त्यसमा नीतिगत कुरामा, वैचारिक कुराहरूमा र धेरै सङ्गठनात्मक कुराहरूमा, त्यसका कार्यशैलीका कुराहरूमा समग्रको हेरफेर नगरिकन अब त्यही जस्ताको तस्तै मैले चाहिँ रिभाइभ गर्छु भन्ने अवस्था छैन। किन भन्दा सोसाइटी हेज बिन चेन्ज्ड। मुख्य कुरा के हो भने
नीति र विचारलाई हेर्ने हो भने त कतिपय विश्लेषकहरूले के भन्छन् भने अब जन्मने पुस्ताहरू कम्युनिस्ट हुँदैनन् भनेर भन्छन्। त्यो नीति पनि परिवर्तन गर्न आवश्यक छ।
होइन, अब जन्मिने पुस्ता बन्छन् कि बन्दैनन् यो स्योर सर्टको कुरा त अहिले कसैले भन्न सक्दैन। 1990तिर सोभियत सङ्घ पतन भएपछि इन्ड अफ the history भनेर केही विद्वानहरूले, वेस्टर्न विद्वानहरूले लेखे। तर 2008को फाइनेन्सियल क्राइसिसपछि, ग्लोबल क्राइसिसपछि, अमेरिकाबाट सुरु भएको क्राइसिसपछि फेरि के भन्न थाल्यो भने लेफ्ट पोलिटिक्स is emerged भन्न थाले। त्यस हुनाले क्यापिटलिजम क्राइसिसमा पनि छ, capitalism is surviving also, increasing also, it depends upon the global situation.
नेपालका कम्युनिस्टहरू न किसानको हुन सक्यो, न सुकुम्बासीको हुन सक्यो, न सर्वहाराको हुन सक्यो, न जनजातिको हुन सक्यो, निमुखाको हुन सक्यो,
तत्काल त्यस्तो छ। तर एउटा कुरा म तपाईँलाई भन्छु, एउटा तपाईँलाई म के भन्छु भने जबसम्म समाजमा इनइक्वालिटी रहन्छ, समाजमा जबसम्म द्वन्द्व रहिरहन्छ, त्यो बेलासम्म लेफ्ट पोलिटिक्स त्यो कुन रूपमा रहने हो त्यो रहिरहन्छ।
रहिरहन्छ। अघि मैले तपाईँको नेतृत्वको इच्छाको बारेमा कुरा गरिरहेको थिएँ। तपाईँ नेतृत्व गर्न अगाडि बढ्ने हो कि अब अर्कै समूह गठन गरौँ, नयाँ पार्टी गठन गरौँ, अब यस्ता यस्ता संरचनाहरू त आवश्यक भएन, तपाईँले भने जस्तै फिजिकल यस्ता स्ट्रक्चरहरू सङ्गठनहरू आवश्यक भएनन्, कार्यकर्ताको रूपमा त्यो सङ्गठन आवश्यक भएन।
होइन त्यो
सोसल मिडियाबाट राम्रो विचार, दिशानिर्देश, देश बनाउँछु, विकास गर्छु, देशलाई एउटा चाहिँ उचाइमा पुर्याउँछु, एउटा भिजन दिन्छु भन्ने आफ्नो भिजन दिन सकियो, सोसल मिडियाबाट चाहिँ जनतालाई प्रभाव पार्न सकियो, नयाँ पुस्तालाई प्रभाव पार्न सकियो भने त त्यो नयाँ समूह गठन गर्नको लागि 1-2 हप्ता, 1-2 महिना, 1-2 वर्ष बढ्ने भयो।
होइन, अहिले त्यो ठाउँमा म पुगेकै छैन, किनभने म एमालेकै नेता हुँ, अहिले भलै म अहिले सदस्य मात्रै हुँ। एमाले करेक्सन हुन्छ र करेक्सन गर्न सकिन्छ कि भन्ने आशा एमालेका पङ्क्तिमा छँदैछ। त्यो आशा मैले पनि हेरिरहेको छु, मैले पनि राखिरहेको छु, होइन।
अझै पनि आशा छ,
अब हामी कति गर्न सक्छौँ त्यो हेरौँ, नहुन सक्ने सम्भावना पनि छ। तपाईँलाई म चाहिँ के भने म फेरि त्यो कतिपय मानिसहरू जस्तो एकहोरो लाएर बोल्नुपर्छ भन्ने मान्यतामा पनि राख्ने मान्छे होइन म। मेरो दिमागको कुनै कुनामा, किन मैले विगतमा हेरेको छु हिस्ट्रीको धेरै कालखण्डमा भयङ्कर जबरजस्त कुनै विचारका चाहिँ प्रवक्ताहरू अर्को कालखण्डमा गएर किनारा लागेको स्थिति मैले देखाएको छु।
किनार लागेको पनि देखिएको छ।
त्यस हुनाले त्यो हुँदै हुँदैन भन्न त सकिँदैन, तर स्टिल अहिले पनि हामी प्रयास गऱ्यौँ भने यसलाई रिफर्म गर्न सकिन्छ कि। तर रिफर्म गर्दा होइन न,
कहिलेसम्म प्रयास गर्नुहुन्छ? अब ओली र प्रचण्ड एक ठाउँमा आइसक्नुभयो, एकजना अध्यक्ष अर्को संसदको चाहिँ नेताको रूपमा अगाडि बढ्ने भन्ने सम्झौता, अनौपचारिक सम्झौता बाहिर आइसकेको छ,
मैले अघि भने नि त्यसले कति फङ्सन गर्छ थाहा छैन। मैले भने नि त्यो सम्भावना म कमै देख्छु, किनभने सबभन्दा मान्छे कस्तो जात हो भने नि, मान्छे अन्तिममा अरूलाई हेर्दैन, आफैलाई हेर्छ। मान्छे भनेको त्यस्तो जात हो। उदाहरणको लागि यहाँ अहिले भुइँचालो आयो भने एकदमै जबरजस्त हल्लाउन थाल्यो भने तपाईँ मलाई खोज्न थाल्नुहुन्छ, तपाईँ आफू पहिला भाग्नुहुन्छ, तपाईँ भाग्नुहुन्छ। बाहिर पुगेपछि ए उहाँ पनि हुनुहुन्थ्यो भित्र भनेर तपाईँ बल्ल खोज्न थाल्नुहुन्छ। तपाईँ घरबाट छोराछोरी सबैसँग बसिरहनु भएको छ भने पहिला आफू हाम्बाल्नुहुन्छ घरबाट, अनि ए मेरो बच्चा माथि छ भनेर अनि बल्ल तपाईँ चाहिँ बच्चा र श्रीमतीको चाहिँ हिसाब किताब गर्न थाल्नुहुन्छ। मान्छे जातै त्यस्तो। त्यस हुनाले अहिले जो नेकपाको पङ्क्तिमा, एमालेको पङ्क्तिमा जो भुइँचालो जुन आएको छ, पहिला के भने मेरै अस्तित्वमाथि के हुन्छ भन्ने हरेक मान्छेलाई परेको छ।
भुइँचालो आएको छ, के गर्नुहुन्छ?
अब ओली बचाउने कि प्रचण्ड बचाउने भन्ने त मुद्दै होइन नि।
एमालेको जीवनमा अहिले भुइँचालो आएको छ,
हो, एक्ज्याक्टली। कसलाई कसको लागि गर्ने भन्दा आफ्नो लागि हो नि त। त्यो आफ्नो लागि लाग्दाखेरि मान्छेले नयाँ ढङ्गले सोध्छ।
ओली बचाउने कि आफू बस्ने, पार्टी बचाउने?
हो, आफ्नो आफ्नो सबभन्दा पहिला
आफू बस्ने, पार्टी बचाउने, त्यसपछि मात्रै ओली।
म मात्रै। त्यस कारणले यो हरेकको जीवनमा लागु हुन्छ, हरेक विषयमा लागु हुन्छ यो। त्यस कारणले त्यो कुरा प्रत्येक मान्छेको चाहिँ दिमागमा छ।
अब तपाईँको व्यक्तिगत करियर जोगाउने हो भने त एमाले छोड्दा सुन्दर भविष्य हो कि अहिले नेकपा एमाले भन्ने बित्तिकै एउटा पोलिटिकल सोसाइटीमा त अलिकति फरक व्यवहार छ,
त्यसभित्र तपाईँ त्यसभित्र आशा पनि त्यसमा अहिले नजाउँ, त्यसमा अहिले नजाउँ, यो पर्सनल म्याटरमा नजाउँ अहिले, म धेरै त्यसमा जान चाहन्न। मैले खालि भनेको के भने हरेकको चाहिँ के भने यो पङ्क्तिभित्र के चाहिँ छ भने काङ्ग्रेसमा पनि त्यही छ। शेरबहादुर बोक्ने पक्षमा छन् र गगन बोक्ने पक्षमा छन्, तपाईँले देख्नु भएको छ?
आफै जोगिने पक्षमा छन्।
पहिलो आफै जोगिने, किनभने गगनप्रति पनि कुनै आशा देखाइरहेको छैनन् अहिले क्या।
हो,
देख्नु भएको छ तपाईँ? उत्साह नयाँ एकदमै छैन नि। र अहिले यो नयाँ भन्नेमा पनि त्यस्तै छ, तपाईँ नयाँ भन्नेमा पनि पहिलो आफू भन्ने छ। त्यस कारणले यो आफू भन्ने प्रधानबाट समाज, पोलिटिक्स सबै कुरा गाइड भइरहेछ।
एकजना चमत्कारिक नेता आयो भने त काङ्ग्रेस, एमाले, नेकपा सबैका कार्यकर्ताहरू, नेताहरू उनैतिर लाग्ने जस्तो रहेछ होइन अहिले?
अब तत्काल नियर फ्युचरमा त्यस्तो चमत्कारिक भइहाल्छ भन्ने पनि लाग्दैन मलाई। हुन त अब गएको चुनावमा
बालेन शाह नै देखिनुभयो।
बालेन शाहलाई त्यो फिल्डमा त्यस्तो देखियो भने पनि त्यो साँच्चै चमत्कारिक भएर हो कि त्यो अरू कुनै हिसाबले क्रिएटेड हो भन्ने कुरा त हेर्न बाँकी नै छ नि।
ल
चमत्कारिक चाहिँ के हुन्छ भने त्यसको लङ्गिभिटी हुन्छ, परसहितसम्म जान्छ, उसको सहित परसम्म जान्छ।
विचारसहित, आइडियोलोजी सहितको, भिजन सहितको, प्लान सहितको।
कुनै हिसाबले आएको छ भने त्यसको त कुनै आयु नै हुँदैन नि।
अब त्यही पोइन्टमा आएँ म। बालेन्द्र शाह, उहाँले नेतृत्व गरेको सरकार र यो सरकारको अर्थनीति, बजेटको कार्यान्वयन, म तिन चारवटा विषय राखेँ, कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला उहाँहरू गन्जागोलमा हुनुहुन्छ, अस्पष्ट हुनुहुन्छ। किन भन्दा कस्तो इकोनोमिक पोलिसीमा जाने भन्ने कुराको क्ल्यारिटी कहीँ पनि देख्दिनँ म। कसले गरे हो थाहा छैन मलाई, भन्दा प्रधानमन्त्रीको हवाला दिए देखिन्छ। हेटौंडा कपडा कारखाना फेरि सेनाले अपरेसन गर्न खोज्यो, सुरु गर्न खोज्यो भनेर न्युज आएको छ, होइन? होला पनि, थाहा छैन मलाई, त्यहाँ गएर मैले हेरेको छैन। अर्थमन्त्री बजेट मार्फत त्यस्ता संरचनाहरू पुनः सञ्चालन गरिँदैन, या त निजीकरण गरिन्छ या डिसमेन्टल गरिन्छ भनेर उहाँ भन्नुहुन्छ। यो दुईटा पोलिसीको बिचमा कहीँ मेल खान्छ? बन्द भएका कारखाना चलाउँछु भन्ने एउटा, चल्नै सक्दैन बन्द गर्छु भन्ने अर्को, कुन चाहिँ आधिकारिक हो? इकोनोमिक हिसाबले त्यो त कन्फ्युज कुरा हो नि, होइन? दोस्रो, मलाई पर्सनली भन्नुहुन्छ भने म यतिखेर केमा छु भने के यस्ता प्रकृतिका जो नेपालका उद्योग धन्दाहरू सरकारले चलाएर चल्छ भन्दा चल्दैन भन्नेमा छु म। किन भन्नुहुन्छ भने जस्तो मैले एउटा केस हेरेँ,
तपाईँ स्वर्णिम वाग्लेको पक्षमा?
स्वर्णिम वाग्लेको पक्षमा होइन, स्वर्णिम वाग्लेको के कुरा भयो र? किन चल्दैन भन्दा मेरो आफ्नो लजिक छ नि, किन स्वर्णिमसँग जोड्नुहुन्छ तपाईँ, होइन? मलाई आफ्नै भन्न दिनुहोस् न।
हुन्छ।
जस्तो मैले चाहिँ गोरखकाली रबर हेरेँ। गोरखकाली रबर पहिला चिनियाहरूको सपोर्टमा यहाँका केही नन गभर्मेन्टल एजेन्सिजहरूले सुरु गर्ने भनेर गरे र सरकार साथी बसेर पैसा ऋण दियो। चिनिया सरकारको लोनमा त्यो सुरु भयो। केवल सरकार साथी बस्यो, सरकारले लिएको होइन त्यो, साल्ट ट्रेडिङ यिनीहरू सहितका केही मिलेर गरे।
साल्ट ट्रेडिङ कर्पोरेट।
पछि भएपछि त्यसले पैसा तिर्न सकेन, चिनिया सरकारले पैसा मागे मागे गर्न थाल्यो। त्यसपछि सरकारले ऋण दिन थाल्यो तिनीहरूलाई, उसको ऋण सरकारले तिर्दियो, उसको ऋण सरकारले तिर्दियो। केही समयपछि के भन्न थाल्यो भने होइन तिर्नै सक्दैन, अब त्यो ऋण चाहिँ सरकारको ऋण चाहिँ अब सरकारको चाहिँ सेयरमा कन्भर्ट गर्नु पऱ्यो भने इक्विटीमा कन्भर्ट भयो। इक्विटीमा कन्भर्ट भएपछि मजदुरहरूले के भन्न थाल्यो भने यो त सरकारको लगानी भएको उद्योग हो, हामीलाई तलब दिनु पऱ्यो भने अर्थ मन्त्रालय आउन थाले। उहाँ चल्दैन, यहाँ सरकारबाट पैसा दिनु पर्यो। अब त्यो संस्था किन चलेन भनेर हेर्दाखेरिमा रबरको मूल्य चाहिँ दिनको दुईचोटि परिवर्तन हुन्छ, चारचोटि परिवर्तन हुन्छ। राति 2 बजे चाहिँ रबरको मूल्य सस्तोमा पायो भने प्राइभेट भए के गर्छ, 2 बजे नै डन गर्छ नि, किनभने यहाँ दिउँ हुँदा अन्त रात हुन्छ, अन्त रात हुँदा अन्त के हुन्छ, ती मार्केट सेन्टरहरूमा राति नै डन गर्छ कि गर्दैन प्राइभेट भयो भने। र भोलि मलाई चाहिँ म चाहिँ तेरो चाहिँ चेक पठाइदिन्छु र मेरो डन भयो, बिजनेस डन भयो भन्छ। हाम्रो यहाँ 35 दिनको सूचना निकाल्नु पऱ्यो, 35 दिनमा 70 पटक चाहिँ भाउ चेन्ज भइसक्छ, नभए अख्तियार लाग्छ। अनि कुनै सरकारी निकायले त्यो खरिद गर्न सक्छ? अनि त्यो खरिद नाफामा जान सक्छ? यसको प्रिन्सिपल बेस नै के छ भने त्यो चल्न सक्दैन। कपडाको कारखानामा पनि त्यही होला, कटन ल्याउनु पर्ने होला, अर्को के गर्नुपर्ने होला, कपडाको भाउताउको कुरा होला, जम्मै त्यो चल्न सक्छ? मेसिन यसरी चेन्ज भइरहेछन्, यति टेक्नोलोजी परिवर्तन भइरहेछ, त्यस कारणले त्यो सरकारले चलाएर चल्न सक्दैन। त्यो कुनै हुन्छ नि, यो कुनै बदमास भएर, कुनै एउटा म्यानेजर बदमास भएर मात्रै यो नचलेको होइन कि, यसको भित्री सार कुरामै कि त तपाईँले सरकारले कस्तो भने प्राइभेट कम्पनी
चलाउने भनेर फेरि बजेटमै व्यवस्था भइसकेको छ।
छैन, बजेटमा छैन, बजेटमा उल्लेखै छैन, तर ब्याकडोरबाट पैसा दिइरहेछ भन्नु, बजेटमा नभए पनि पैसा गयो भन्ने मैले सुन्छु। इन्डियामा विद्युतको जुन खरिद हुन्छ 24 घन्टामा 96 पटक चाहिँ रेट चेन्ज हुन्छ, हरेक 15 मिनटमा।
अब 15-15 मिनटमा रेट चेन्ज हुन्छ। कति स्मार्ट हुनुपर्छ चाहिँ त्यो विद्युत खरिद बिक्री गर्ने एजेन्सिजहरू। हाम्रो एजेन्सीले त्यो काम गर्न सक्छ? यहाँ त तुरुन्त अख्तियार लागिहाल्छ। त्यस कारणले यस्ता धेरै कुराको डेप्थमा नगइकन बाहिर सतही कुरा गरेर यो सरकारले चलाएर चलाउँछु फलानु जम्मैले जेल हाल्ने स्थिति हुन्छ। यहाँ के जम्मै भ्रष्ट भएर हो? अहिले 22-25 जना मान्छे सचिव चाहिँ के हो भने मुद्दा चलेर अख्तियारमा मुद्दा लगाएर बसेको छ। कस्तो देश? पुलिस जति जम्मै, आइजिपी जति मुद्दा लाग्ने, सबै भ्रष्ट हुन्छ। त्यसो भए यो राष्ट्रै काम नलाग्ने हो त। हामीलाई त्यस्तो बनाउने जुन खालको हामी सिस्टम बोकिरहेछौँ, यो पोलिटिकल सिस्टमले यसलाई अगाडि लाला, म त्यो देख्दिनँ। त्यस कारणले यसमा धेरै कुराको रिथिङ्क गर्नुपर्छ। ती जम्मै बेइमान छन्, बदमास छन् भन्ने मलाई लाग्दै लाग्दैन।
यस्तो अहिलेको बजेटले अथवा अहिलेको अर्थतन्त्र भाइब्रेन्ट हुन नसक्नुमा प्रधानमन्त्री र अर्थमन्त्री बिचको त्यो पोलिसी द्वन्द्वको कारण पनि हो।
कति कुरा त उनीहरूले बुझेकै छैनन्। यो त सामान्य कुरा भयो। रुख काट्न पर्यो भने वर्षौँतिर लाग्ने खालको चाहिँ हाम्रा चाहिँ के भने कानुन बनाएर अनि रुख पनि नकाट्ने रे अनि देशमा विकास पनि गर्ने रे, कहाँबाट हुन्छ? कुनै रुख नकाटिकन विकास हुन्छ? कहाँको लागि ल्याएका छ पोलिसी हामीले हालिदिएका छौँ, त्यसैमा अदालतले फैसला गरिदिन्छ रुख काट्न पाइँदैन भनेर। रुख नकाटिकन कुनै बन्छ ल भन्नुहोस् त? त होल रिथिङ्क गर्नुपर्नेछ। हाम्रो देश बनाउने हो भने हाम्रोले भोगिरहेका एक्ज्याक्ट समस्यामा उभिएर त्यसपछि त्यसको समाधान गर्नुपर्छ। त्यसलाई कस्तो संविधानमा, कस्तो कानुनमा, कस्तो केमा, कस्तो आदेश, कस्तो स्ट्रक्चरमा जाने, त्यो जम्मै होल कुरा नगरिकन के इकोनोमिक ट्रान्सफर्मेसन त्यसै सजिलो हुन्छ? यो गफ गरे जस्तो कुरा हो यो।
एकातर्फ सरकार र पार्टी बिचमा पनि अलिकति मतभेद भयो भन्ने कुराहरू बाहिर आइरहेको छ। यसमा तपाईँहरूले घिउ नै थप्नुहुन्छ होला, योपट्टि म गइनँ, तर
होइन, मलाई घिउ थप्नुसँग सरोकारै छैन नि। म त पर्सनल्ली तपाईँलाई भन्नु भनेको के हो भने, म पर्सनल्ली मैले कतिचोटि प्रतिक्रिया नै दिएको छु, बाबा कतिचोटि मात्रै नेपाललाई चाहिँ प्रयोगस्थल बनाउने राम्रो काम गरिदिनुहोस् भनेको छु। 182 सिट ल्याएको छ, तपाईँहरूलाई राम्ररी इकोनोमिक एउटा ड्राइभ गर्नुहोस्, किन चाहिएको मान्छेलाई अन्तिममा फाइनल्ली चाहिएको छ सम्पन्नता, इकोनोमी, के होइन, अपर्च्युनिटी चाहिएको छ।
बुझ्यो।
त्यो पनि सबभन्दा धेरै इकोनोमिक अपर्च्युनिटी। ग्लोबल्ली मान्छे किन गइरहेछन् अहिले नेपाली? केही पैसाको लागि होइन, ती के बे गर्न गएका हुन् त्यहाँ नेपालमा चाहिँ ऊ नभएर, या पूजा लाउन गएको हुन्? त्यहाँ जाने त जम्मै पैसाकै लागि गएको हो नि, के होइन? अपर्च्युनिटीलाई कोही शिक्षाको लागि गयो होला, कोही के को लागि गयो होला, कोही के, र कोही मान्छे बस्ने तयार छैन।
अवसर सृजना गर्नु पर्यो, रोजगारी सृजना गर्नु पर्यो, अल्टिमेटली मान्छेको हातमा पैसा हुनु पर्यो।
पैसा हुनु परेन, तब न मान्छे सन्तुष्ट हुन्छ। हो, त्यो कारणले गर्दा
पैसा जेनेरेट गर्ने कुनै पोलिसी आएन, कार्यक्रम आएन हो।
त्यो कुरा गर्न त धेरै मेहनत पो चाहिन्छ त, धेरै ठुलो प्रयास पो चाहिन्छ त। अनि अब त्रास देखाएर, जस्तो मैले भनेको छु, सचिव के अरे अहिले चाहिँ कर्मचारीहरूले एकदम फास्ट काम गरिरहेको छ, भित्रको दिलदेखि चाहिँ इच्छा चाहिँ उसले काम गरे हो कि त्रासले गरे हो? त्रास त सधैँ रहन्छ। तपाईँले सिस्टम पो चेन्ज गर्नु पऱ्यो त, स्वतः गर्ने बनाउनु परेन। अनि त्रास देखाएर कुनै काम गरेको कुरा त त्रास सिद्ध्यादिन त
अहिले प्रधानमन्त्री बालेन्द्र शाह उद्योगी व्यवसायीहरूसँग आफ्नो ढङ्गबाट अन्तर्क्रिया गरिरहनु भएको छ र अर्थमन्त्रीले आफ्नो ढङ्गबाट गरिरहनु भएको छ, थाल्नु भएको छ, सुरुवात गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ त्यो?
त्यो राम्रो हो। कुरो सुन्नु पर्यो, किन भन्दा प्रब्लम सुनेपछि समाधानको लागि पनि केही न केही त मान्छेले तयार हुन्छ नि। तर सुन्दै सुनेन भने के हुन्छ?
तर मान्छेले कसरी टिप्पणी गरिरहेका छन् भने प्रधानमन्त्रीले आयोजना गर्नुभएको त्यो उद्योगी व्यवसायी सङ्घको अन्तर्क्रियामा अर्थमन्त्रीलाई किन डाकिएन भनेर टिप्पणी गर्छन्।
दुइटै हुनु चाहिँ राम्रो हो। तपाईँलाई म एउटा घटना बताउँछु। कहिलेकाहीँ के हुन्छ भने, मेरै समयमा पनि म चाहिँ मन्त्री थिएँ, अर्थमन्त्री, प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो। केही व्यवसायीहरू गएर के भन्नुभएछ भने यस्तो छ, त्यस बेला लिक्विडिटी सर्टेज थियो, पैसाको होइन, पैसाको अभाव, ब्याङ्कमा पैसा भएन। त्यहाँ गएर विभिन्न कुरा गर्दो रहेछन्, मसँग कुरा नगर्ने। अनि तर मलाई चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट खबर भयो, म गएँ बालुवाटार। अनि मैले के भने भने यो विषय उहाँहरूले जे जे उठाउनु भएको थियो यो चाहिँ म गर्छु, यो चाहिँ गर्दिनँ, बाँकी कुरा मसँग भोलि मन्त्रालयमा आउनुहोस्, छलफल गरौँला भनेर म उठेर हिँडेँ।
नबुझ्ने ठाउँमा गएर नानाभाती कुरा गर्ने, गर्नुपर्ने ठाउँमा चाहिँ नभन्ने यस्तो चल हुन्छ? मेरोमा आउनुहोस् अनि म त्यहाँ कुरा गरौँला भनेर म हिँडेँ। त्यस कारणले त्यो एउटै सेन्टरबाट सल्भ हुनुपर्छ, त्यो चाहिँ मल्टी सेन्टर बनाउनु हुँदैन। र त्यहाँ प्रधानमन्त्री अर्थमन्त्री त जोइन्टली नै काम गर्नु पऱ्यो नि, परेन र? त मेरो अनुभवले पनि त्यो भन्छ।
तर उहाँहरू बिचमा मतभेद छ भनिसकेपछि अर्थमन्त्री र प्रधानमन्त्री बिच मतभेद भयो भने त्यो क्याबिनेटमा अर्थमन्त्री रहिरहनु कतिको नैतिक हो भनेर पनि प्रश्न गरिरहेको छ।
त्यो त प्रश्न अर्कै, त्यो उहाँलाई नै सोध्नुपर्छ। नैतिक प्रश्न, उहाँलाई गाह्रो परेको अप्ठ्यारो परेको कुरा मैले जवाफ दिने होइन, होइन। अब नपरोस् भन्छु म, मिलेर जानुहोस्, मिलेर काम गर्नुहोस् भन्छु म। मेरो त शुभकामना छ, अरू केही छैन, होइन।
अन्त्यमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई तपाईँको सुझाव पूर्व अर्थमन्त्रीको रूपमा?
होइन, उहाँले गरेको कुराहरूको सन्दर्भमा जस्तो यसपालिको केही घटनाक्रमहरू देखियो, त्यो कुराले उहाँलाई उहाँको सन्दर्भमा, उहाँको विशेषज्ञतामाथि, उहाँका अनुभवहरूमाथि मान्छेले टिप्पणी गर्ने, प्रश्न उठाउने ठाउँ पाए।
जस्तो
झन् त्यसमाथि पनि प्रधान अर्थमन्त्रीले कर लगाउने, प्रधानमन्त्रीले कर फिर्ता गरिदिने भनेपछि त प्रधानमन्त्री त क्याबिनेट सिस्टममा उसले लाग्यो भने त्यो फेरि कस्तो प्रोसेस हो भने प्रधानमन्त्री चाहेर मात्रै पनि फेल त्यो फेसबुकमा लेखेर चेन्ज हुँदैन। त्यो त विधेयक हो, त्यो विधेयक हो र पार्लियामेन्टमा चाहिँ पास भइसकेका विधेयक, अनि त्यो हटाउनु पर्यो भने या कुनै कर घटाउने या बढाउने गर्नु पर्यो भने आर्थिक ऐनको दफा 18 मा प्रयोग गरेर त्यो प्रस्ताव पठाएर क्याबिनेटले निर्णय गरेर फेरि पार्लियामेन्टमा लगेर, पार्लियामेन्ट चलेको बेला छ भने पार्लियामेन्टमा अनुमोदन गराउनुपर्छ, नचलेको छ भने जहिले पार्लियामेन्ट चल्छ चलेको बेला लगेर त्यो चाहिँ
पेश गर्नुपर्छ,
पेस गर्ने मात्रै होइन, अनुमोदन गर्नुपर्छ।
अनुमोदन गर्नु पर्यो।
किनभने त्यो त no taxation without representation. America जस्तो देशमा जहाँ चाहिँ राष्ट्रपति चाहिँ के भने जनताले चुन्छन्, ऐन कसले पास गर्छ? ऐन त पार्लियामेन्टले गर्छ।
त्यो अर्थमन्त्रीसँग मतभेद भएर हो कि?
थाहा छैन मलाई, तर ऐन कसले पास गर्छ? संसदले चेक गर्दैन राष्ट्रपतिलाई? अस्ति देख्नु भएन इरान वारमा तैँले यो गर्न पाउँदैनस् भनेर चेक गरेन? चाहे डाइरेक्टली इलेक्टेड राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, या त्यो बेलामा पनि चेक गर्ने को हुन्छ? के राष्ट्रपतिको आदेशबाट चाहिँ ऐन जारी हुन्छ? त्यो त हुकुमी शासन भइहाल्छ नि। ऐन कहाँबाट पास हुन्छ? त्यो अमेरिकामा पनि संसदबाट पास हुन्छ। त्यो संसदको स्क्रिनिङ प्रोसेस कुनै पनि शासकले फलो गर्नुपर्छ, नत्र त हुकुमी भइहाल्छ नि। त्यस कारणले यहाँ पनि मैले के देख्छु भने यो कन्ट्राडिक्टरी म देखिरहेको छु। एउटा त त्यो लाउन कति उचित थियो थिएन भन्ने कुरा कन्ट्राडिक्टरी भयो, किनभने जहिले पनि प्रायोरिटी चाहिँ सरकारको के हुनुपर्छ भन्दा डाइरेक्ट ट्याक्समा बढी जोड गर्ने र इन्डाइरेक्ट ट्याक्समा कम जोड गर्नुपर्छ। भनेको डाइरेक्ट ट्याक्स चाहिँ बढी आम्दानी हुने मान्छेले बढी कर तिर्ने हो, त्यो न्यायोचित हो। इन्डाइरेक्ट ट्याक्स चाहिँ के भन्छ, त्यो चाहिँ यो डिस्क्रिमिनेटरी ट्याक्स भन्छ क्या, गरिबले नै उति नै तिर्ने, धनीले पनि उति नै। भन्नुहोस् न, 5% चाहिँ या 3% चाहिँ एजुकेसनल ट्याक्स र 3% चाहिँ हेल्थ ट्याक्स चाहिँ त्यो त धनी र गरिबले बराबर तिर्नु परेन। भनेपछि त्यस्तो ट्याक्समा प्रायोरिटाइज गर्ने हो कि इन्कम ट्याक्स जस्तो चाहिँ के भने ट्याक्समा चाहिँ प्रायोरिटाइज गर्नुपर्ने, त्यसलाई चाहिँ 10 लाखसम्म नलाग्ने बनाएर अनि यी सर्वसाधारणलाई चाहिँ के भने ट्याक्स लाउनुहुन्छ। त्यो पनि हाम्रो संविधानले भनेको छ शिक्षा र स्वास्थ्य चाहिँ मौलिक हक भनेको छ, निःशुल्क भनेको छैन, मौलिक हक भनेको छ, सरकारको कर्तव्य हो।
निःशुल्क।
प्राइभेट सेक्टरका मान्छे के भनिरहेछन् भने हामीले त सरकारको काम गरिदिए मात्रै हो, सरकारले अस्पताल खोलेर धेरै धेरै बनाइदियो भने त हामी प्राइभेट किन खोल्नु पर्यो? सरकारले सरकारी अस्पताल क्वालिटीको बनाइदियो हामी प्राइभेट किन चाहियो? हामी त उनीहरूले नगर्न सकेका काम पो गरिदिया त भनिरहेछ। अनि यसमा ट्याक्स लगाउने कुरा न्यायोचित हुन सक्थ्यो र? त्यस कारणले यही अब अर्को थ्योरिटिकल्ली पनि त्यसमा नगर्नु पर्थ्यो यो 50 युनिटवाला कुरा विद्युतमा, किनभने हामीलाई यसपालि इरान वारको कारणले गर्दा हाम्रो पेट्रोलियम महँगो पर्दैछ, इलेक्ट्रिसिटी हाम्रो सरप्लस छ, 2200 हाम्रो अहिलेको लोकल डिमान्ड छ, 4200 भन्दा बढी 4300 मेगावाट हामीले उत्पादन गरिसक्यौँ, हाम्रो उत्पादन नै सरप्लस छ।
र त्यो विद्युतलाई बढी युज गर्नको लागि त विद्युत ट्याक्समा कटौती गरेर विद्युत बढी प्रयोग गर्यो भने त हाम्रो यो के अरे फोसिल फ्युल चाहिँ इम्पोर्ट घटाउन सकिन्थ्यो, त्यसमा त्यसको डिपेन्डेन्सी गर्न सकिन्थ्यो, त्यसले हामीलाई ट्रेड डिफिसिटमा चाहिँ घटाउन मद्दत गर्थ्यो। त्यतातिर लानुपर्ने होइन र प्रायोरिटाइज। त्यस हिसाबले पनि मैले इकोनोमिक पोलिसिजहरूमा केही अस्पष्टता, अन्यल देख्छु म।
हस्, धन्यवाद। यहाँको अमूल्य समयको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
हस्, नमस्कार।
Hot Seat, brought to you by.
Extreme Energy Drink.